रुदण्डे धृतराष्ट्रपुत्रे। जब हस्तिनापुरमा राजसूय यज्ञ भयो, कौरव र पाण्डव यति धेरै मिलेका थिए नि, समयको अन्तराल भयो, अब त अत्यन्त मिलिरहेका थिए। जब यिनीहरूमा दाई भाइ भाइमा फाटो कति बेला ल्यायो त भन्दा राजसूय यज्ञले ल्यायो। जब कौरव र पाण्डवको लडाइँ नै आज राजसूय यज्ञले भएको कुरा धर्मशास्त्रले वर्णन गरेका छन्। अन्ततोगत्वा जब यिनै हस्तिनापुरमा घमासान युद्ध हुँदै थियो, कौरव र पाण्डवको युद्ध हुँदा हुँदै आज जित र हार भएन। जब जित हार भएन भने राम्रो हुँदैन। आखिरमा एउटाको जित एउटाको हार त हुनु पर्यो नि, परेन। कुनै पनि खेल खेलाइन्छ, कुनै पनि कर्म गराइन्छ भने त्यो हार र जित हुनै पर्छ। अब के गर्ने? जब कौरवको पक्ष लिनुभएको थियो, आज सबै समयको अन्तराल पाण्डवको पक्ष कृष्ण भगवान हुनुहुन्थ्यो भने कौरवको पक्ष द्रोणाचार्य गुरु हुनुहुन्थ्यो। द्रोणाचार्य गुरु यस्तो हुनुहुन्थ्यो जसलाई मार्न सकिँदैन थियो। जबसम्म द्रोणाचार्य गुरु रहनुहुन्छ तबसम्म कौरवलाई जित्ने सामर्थ्य पाण्डवमा थिएन। अब पाण्डवलाई जित्ने सामर्थ्य कौरवमा थिएन, किन? भगवान कृष्ण साथमा हुनुहुन्थ्यो पाण्डवका। अब के गर्ने? साह्रै लामो युद्ध भयो तर जित र हार भएन। एक दिनको कुरा हो, त्यति बेला कृष्ण भगवानले रूपलाई परिवर्तन गरेर द्रोणाचार्य गुरुकामा जानुभयो। द्रोणाचार्य गुरुलाई सोध्नुभयो, गुरुजी तपाईँलाई के गर्दा तपाईँको अन्त्य हुन्छ, यानि कि तपाईँको प्राण त्याग हुन्छ, तपाईँ के गर्दा मृत अवस्थामा पर्नुहुन्छ या मर्नुहुन्छ भन्नुहोस्। सोध्नु भएछ। कृष्णले रूप परिवर्तन गरेर सज्जन, जति नै मित्रता भए पनि आफ्नो घरको भेद खोल्नु हुँदैन। यो आज धर्मशास्त्रले वर्णन गरेका छ। जति नै मित्रता होस् तर कहिले घरको भेद नखोल्नु अरे, मित्रता जहिले रहन्छ भन्ने छैन। मित्रता कति बेला टुट्छ थाहा हुँदैन। त्यसैले गर्दा कहिले जीवनमा कहिले पनि घरको भेद खोल्नु हुँदैन। तर आज यहाँ द्रोणाचार्य गुरुले घरको भेद खोलिदिनु भयो। यदि मलाई मार्नुपर्छ भने मेरा छोराको वियोग ल्याउनुपर्छ। जबसम्म मेरा छोराको वियोग म आउँदैन भने, जबसम्म मेरा छोराको वियोग ममा पर्दैन भने तबसम्म मेरो मरण हुँदैन। लु हेर्नुहोस्, आखिरमा गुरुजीले आफ्नो भेद खोलिदिनु भयो। कृष्ण भगवान आउनुभयो। भोलिपल्टको समय भयो, युद्ध गर्ने बेला भयो। यिनै द्रोणाचार्य गुरुकी पत्नीको नाम हो कृपी। कृपी, ध्यान दिनु होला। आज यिनका एउटै मात्रै पुत्र थिए अश्वत्थामा। अश्वत्थामा, ध्यान दिनुहोस्, कसका पुत्र? कसका पुत्र? गङ्गाबहादुर बस्नेत खोलाल बुढाथोकीका होइन। कसको त भन्दा द्रोणाचार्य गुरुका छोरा थिए अश्वत्थामा। यिनी एउटा पुत्र थिए, एकल पुत्र। अब त नभन्दै भोलिपल्टको समय युद्ध हुने बेला भयो। पाण्डवहरूले के गरे, एउटा अश्वत्थामा नाम गरेको हात्ती थियो, त्यही हात्तीलाई मारिदिए। मार्ने बित्तिकै जति पनि मरण हुन्छ नि सबै घोषणा गर्ने काम कसको थियो भन्दा युधिष्ठिरको थियो। युधिष्ठिर झुटा होइन, युधिष्ठिर भनेको सत्यवादी हो। सत्यवादी हुन् युधिष्ठिर भनेका झुटा होइनन्। यिनले माइकिङ गरिदिए, नरो वा कुञ्जरो वा अश्वत्थामा हतो हत। नरो वा कुञ्जरो वा, नर भनेको जङ्गल यानि कि जल, या कुञ्जर भनेको वन। नर भनेको जल, कुञ्जर भनेको वन। जलमा रमाएर जङ्गलमा बस्नेवाला। उहाँले नराम्रो बोल्या होइन, उहाँले नराम्रो भन्नुभएको थिएन। माइकिङ गर्दा राम्रै माइकिङ गर्नुभएको थियो। भनिदिनु भयो नरो वा कुञ्जरो वा अश्वत्थामा हतो हत। तर कृष्ण भगवानले।
पाण्डवलाई अन्त्य गर्न सकिन भने अवश्य पनि म यो राज्यमा बस्नेवाला छैन, म निको भएर पाण्डवको अन्त्य गर्नेछु भन्ने बित्तिकै त त्यति बेला यिनै अश्वत्थामाले भनिदिए, हेर आखिरमा तिम्रा यति यति बलशाली योद्धा हुँदा त तिमीले जित्न सकेनौ भने हेर दुर्योधन, अब त तिमी एक्लै छौ। भीष्मे हते गते द्रोणे कर्णे च विनिपातिते आसव लभते राजा सद्यो देश्यति पाण्डव। हेर जब भीष्म पितामहले सरसैयामा पर्नु पर्यो, द्रोणाचार्य गुरुले वीरगति प्राप्त गर्नुभयो, कर्ण जस्ताले वीरगति प्राप्त गर्नुभयो भने अब तिमी एक्लो छौ, तिमीले एक्लो बृहस्पति झुटो हुन्छ हेर, अब तिमीले किनै पो गर्न सक्छौ र? तिमीले केही गर्न सक्नेवाला छैनौ हेर। अब तिमी यदि मलाई आज्ञा देऊ, तिमी मलाई आज्ञा दिन्छौ भने तिम्रो इच्छा म पुरा गर्छु। छक्क परे। कस्तो आज्ञा? हेर मलाई 5 पाण्डव सुतेको ठाउँ थाहा छ, यदि तिम्रो आज्ञालाई म पुरा आशालाई पुरा गरिदिन्छु, तर मलाई आज्ञा देऊ भने। ब्राह्मणको कर्म भनेको अर्काको हत्या गर्ने होइन, ब्रह्मवृत्ति भनेको अर्काको अपराध गर्ने होइन। ब्राह्मणले त ज्ञान दिने हो, तर आज अश्वत्थामाले यो कुरा गरेको सुन्ने बित्तिकै छक्क परे। छक्क परेर त्यति बेला सोध्न लाग्यो, होइन के भन्दैछौ तिमी? तिमी त ब्राह्मणका छोरा हो। त्यति बेला अश्वत्थामाले भने म ब्राह्मणको छोरो भएर के भएर तपाईँको इच्छा पुरा गर्नु पनि मेरो धर्म हो, त्यही भएर मलाई आज्ञा दिनुहोस्, म ती 5 पाण्डवका टाउका ल्याउन सकिनँ भने म द्रोणाचार्य पुत्र होइन। लोभले लाभ, लाभले विलाप। आज लोभ भयो कसलाई? अश्वत्थामालाई। कस्तो लोभ भन्दा यिनका जङ्गा त जीवनभर निको हुँदैन, अब यता यी सरसैयामा परिरहनेवाला हुन्, कमसेकम यिनको इच्छा मैले पुरा गरेँ भने म मन्त्री बन्छु, अनि मन्त्री बने भने सम्पत्ति मेरै हुन्छ, मैले जे गरे पनि हुन्छ। सम्पत्तिको लोभले गर्दा आज यिनै अश्वत्थामा लोभमा फसे, इच्छा त्यस्तो आयो नभन्दै आज दुर्योधनले के गरे? आज्ञा दिए। उता के भयो? 5 पाण्डवको एउटी पत्नीको नाम हो द्रौपदी। युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव यी भनेका 5 पाण्डव हुन्। पछि गएर कृष्ण र बलरामकी बहिनी सुभद्रासँग आज अर्जुनले विवाह गर्नुभएको छ। अर्जुनले विवाह गरेर अर्जुन र सुभद्राबाट जन्मेको छोरोको नाम हो अभिमन्यु। यिनै अभिमन्युकी पत्नीको नाम हो उत्तरा। यिनै अभिमन्युलाई पनि युद्धमा मारिदिए। अब के गर्ने? आपत्ति भयो। यता युद्ध जितेर आए, कृष्णले लिएर गए 5 पाण्डवलाई। द्रौपदीका साना साना टुकुर टुकुर हिँड्ने 5 जना छोरा थिए। तोतेली बोली बोल्नेवाला, सानो नानीको बोली मिठो हुन्छ रे। तोतेली बोली बोलेर कसैलाई पनि मक्ख बनाउन सक्ने सामर्थ्य कसको हुन्छ भन्दा बच्चाको हुन्छ रे, त्यही बच्चाको हुन्छ। आज तोतेली बोली बोल्नेवाला, सबैसँग मिजाजिलो हुनेवाला बच्चालाई सबैले माया गर्छन्, तर जो मिजाजिलो छैन भने उसलाई कसैले माया गर्दैन। आज यिनै बच्चा साह्रै मिजाजिला थिए, साह्रै आनन्दका थिए। आज तोतेली बोली बोल्नेवाला छोराले आमासँग भने, आमा बाबाका शयन कक्षमा हामी गएर सुत्छौँ नि भनेर आफ्नै आमासँग आज्ञा मागे। आमाले पनि विचार गर्नुभयो, आखिरमा छोराले बाबाको शयन कक्षमा सुत्छु भन्नु नराम्रो कुरा त होइन, ठिकै जवाब हो, लु शयन गर भनेर आदेश प्रदान गर्नुभयो। नभन्दै रात्रिको समय भयो, भोजन गरे, लगेर बच्चालाई बेग्ला बेग्लै आसनमा सुताइदिनु भयो। नभन्दै समय बित्यो। अब त नभन्दै रात्रिको समयमा तीक्ष्ण धार भएको तरबार बोकेर आज यिनी अश्वत्थामा आउन लागे, ब्राह्मण पुत्र, ब्राह्मणका छोरा। अब त आउँदा आउँदै यसो भित्र प्रवेश गरे, कसैलाई थाहा भएन। नभन्दै त्यति बेला छाम्न लागे पाँचैवटा टाउका। भेट्ने बित्तिकै यो कलिलो हो कि आज छिपेको हो या बालक हो कि वृद्ध हो, यो कुरा छुट्याउन सकेनन् अश्वत्थामाले। आवेशमा आज त्यति बेलै हतारमा निर्णय गरे सज्जन। हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनुको अर्थ हुँदैन। त्यही भएर निर्णय गर्नुभन्दा पहिला विचार गर्नुपर्छ, विमर्श गर्नुपर्छ, तब मात्रै निर्णय गरियो भने सही सदुपयोग हुन्छ। अब के गर्ने?
आपत्ति भयो, तरबार प्रहार गरे, पाँचैवटा शिर छिन्यो। बिचरा साना कलिला आज हत्तपत्त बोरामा हाले, रगत चुहाउँदै चुहाउँदै लिएर गए। जाने बित्तिकै बिचरा दुर्योधनलाई श्राप परेको थियो। हर्ष र शोक एकैचोटि परेपछि यानि कि भएपछि तेरो मृत्यु हुनेछ भनेर आज श्राप परेको थियो। अब त नभन्दै त्यही टाउका बोकेर दगुर्दै दगुर्दै गए। उज्यालो हुने समय भयो। दुर्योधनले परेबाट हर्षित मुद्रामा अश्वत्थामालाई देखे, खुसीले गदगद भए। आज मेरो इच्छा पुरा भयो, पाँच पाण्डवको अन्त्य भयो भनेर खुसीले गदगद भए। एउटै दाजुभाइ भाइ भाइमा लडाइँ भयो। आज भाइ भाइमा लडाइँ हुँदा हुँदै आज के भयो? आज साँडेको जुदाई बाछाको मिचाई भयो। भन्नुको तात्पर्य भाइ भाइको लडाइँ हुँदा हुँदै अबोध ती बालकहरूले मर्न पर्यो, आज शिर छेदन गर्न पर्यो। अब त लिएर गए। दुर्योधन खुसीले गदगद भए। अब के गर्ने? अब त त्यति बेला भन्न लागे अश्वत्थामाले, दुर्योधन तपाईँको इच्छा मैले पुरा गरिदिएको छु, भन्नुहोस् अब भन्ने बित्तिकै त त्यति बेला दुर्योधनले भन्न लाग्यो, मलाई त्यो भीमको टाउको मलाई प्रदान गर। आज त्यसैले हो मलाई यो जङ्गा टुटाएको, त्यो पापीको शिरलाई म अन्त्य गर्छु। दुर्योधन बिचरा बच्चा जस्तो छ, किन आखिरमा मरेको व्यक्तिलाई मार्न के गाह्रो हुन्छ र? मरेको व्यक्तिलाई मार्न के गाह्रो हुन्छ र? तर आज भन्दैछ त्यो भीमको टाउको मलाई देऊ भनेर। तर त्यति बेला अश्वत्थामाले भन्नुभयो, दुर्योधन यो कसैको टाउको म चिन्दिनँ, तिमी आफै चिन भनेर त्यति बेलै बोरा जिम्मा लगाए हर्षले गदगद भइरहेको दुर्योधन बिचरा एउटा टाउको निकालो, यसो कच्याक्क पार्नु पर्यो, हान्नु पर्यो भनेको त कच्याक्क बिचरा टमाटर कुच्चे जस्तो भयो। बिचरा साना बालकको टाउको आखिरमा ठुलाको जस्तो कहाँ हुन्थ्यो र? त्यति बेलै शोक पर्यो बिचरा आज दुर्योधनलाई। किन हिजो त्यही भीमको टाउकोमा गएर हान्दा टिङ टिङ गर्ने घन्टीको आवाज आउँथ्यो भने आज पक्कै पनि अब मेरो तिलाञ्जली हुँदैन, अब मलाई कसैले तिलाञ्जली गर्दैन, मलाई पिण्ड पानी कसैले गर्दैन, अब मेरो मरण दुर्मरण हुने भयो, आज मेरो मरण दुर्मरणमा रहने भयो। मनमा शोक भयो। अघिसम्म हर्षले गदगद भइरहेको अब त त्यति बेलै शोकमा परिणत भयो। त्यति बेलै दुर्योधनको मृत्यु भयो, सज्जन प्राण गयो। आखिरमा अब त पाण्डवले उसको तिलाञ्जली गर्ने भएन, कमसेकम भतिजालाई त कार्यको बोध गर्नु पर्थ्यो, कमसेकम अर्काका लागि भए पनि गर्न पर्थ्यो। आज पाँच पाण्डवले गर्ने भएनन् भन्ने मनमा दुःख भयो। अब ती छोरा आजको मृत्यु भयो भन्ने कुराले गर्दा मनमा दुःख भयो। त्यति बेलै दुर्योधनको मृत्यु भयो। उता अश्वत्थामालाई चिन्ता पर्यो, अब के गर्ने, मलाई अर्जुनले बाँकी राख्दैनन्, अब म के गरौँ? हत्तपत्त भाग्न लागे सज्जन। सबै थोक लुकाउने ठाउँ भेटिन्छ, तर डर लुकाउने ठाउँ कहिले पनि भेटिँदैन। हो कि होइन? विचार गर्नुहोस् त, डर लुकाउने ठाउँ कहिले भेटिँदैन। किन? तपाईँहरूले कुनै नराम्रो कर्म गर्नुहोस् न, अनि जहाँ जानुहुन्छ नि त्यहाँ यसो कुरो निस्क्यो, आज त यसो पो भयो अरे भनेर कुरो मात्र निस्क्यो भने ढ्याङ्ग्रो बन्न थाल्छ होला, यसले त थाहा पाएछन् कि क्या हो, अब म यहाँ बस्नु हुँदैन भन्छ, आफै भाग्न थाल्छ। विचार गर्नुहोस्, हो कि होइन? त्यसले गर्दा अब त डर लुकाउने ठाउँ कहीँ भेटिँदैन अरे। बिचरा भागे, अश्वत्थामा रथमा भाग्न लागे, भाग्दै गए भाग्दै गए बालुवामा। अब त हुँदा हुँदा रथ पनि ढिलो कुद्ने जस्तो लाग्न थाल्यो। बिचरा अश्वत्थामालाई रथभन्दा छिटो त मै दगुर्छु भनेर रथ पनि छोडिदिए, भाग्दै थिए। उता के भयो? प्रातः सत्रमा सधैँ छोरा आमा भन्दै आउँथे, आमा भोक लाग्यो भन्थे, आमा साह्रै भोक लाग्यो भन्दै भन्दै उठेर तोतेली बोली बोलेर आउने छोरा आज छोराछोरी उठेनन्, छोरा आएन। मनमा पीडा भयो आमालाई, अब के गर्ने? छोराछोरी धेरै बेर सुत्यो भने पनि पीडा हुन्छ, छोराछोरी सुत्दै सुत्दैन भने पनि पीडा हुन्छ, छोराछोरीले धेरै खायो भने पनि पीडा हुन्छ, छोराछोरीले खाँदै खाएन भने पनि पीडा हुन्छ। कस्तो छ पीडै पीडाको जिन्दगी, विचार गर्नुहोस् त। आखिरमा द्रौपदी तिनै छोरा खोज्दै खोज्दै जानुभयो, जान लाग्नुभयो, घर भित्र प्रवेश गर्नुहुन्छ त रगत पक्ष छ, छोराको शिर छैन, शरीर मात्रै छ। कुन आमा बाँच्न सकौँला, कुन बाबा बाँच्न सकौँला? बेलुका आफ्ना हातले भोजन खुवाएर सुताएको आमा यानि कि बच्चा, आमाले आफ्ना हातले भोजन खुवाएर सुताएको बच्चा बिहान उठ्दा शरीर मात्रै छ, शिर छैन भने कुन बाबु आमा बाँच्न सकौँला? कुन आमा बाँच्न सक्लिन्? कुन आमाले सहन गर्न सक्लिन्? सज्जन, अत्यन्त दुःख पाएर रोगै रोगले जडित भएर वृद्ध अवस्था भएका माता पिताले छोडेर जाँदा त आँखामा आँसु अडिँदैन भने खाउँ खाउँ लाउँ लाउँ गर्ने छोराछोरी, ततिली बोली बोल्ने छोराछोरी, आमा भनेर सुन्दर वचन बोल्ने छोराछोरी, बाबा भनेर बोलाउने त्यो तोतेली बोली भएको सन्ततिले छोडेर गयो भने को बाबु आमा बाँच्न सकुला? कुन बाबु आमाले सहन गर्न सकुला? कुन बाबु आमा त्यति बेला अत्यन्त धैर्य गर्न सकुला? सज्जन, बिहान पढ्न गएका सन्तति बेलुका ढिलो आयो भने त आमाका आँखा रसाउँछन्, कहाँ गयो होला, किन आएन होला? आज आमा बाटो हेरिरहेकी हुन्छ। सधैँ समयमा आउने गाडी आज आधी घन्टा ढिलो भयो भने आमा फोन घुमाउन थालिरहेकी हुन्छ, के भयो होला, किन आएन होला? कति पीडा हुन्छ, कति दुःख हुन्छ। एउटा कमाउन विदेश जाँदै गरेको छोरा घरबाट निस्किँदा आमाको आँखा रसाइरहेको हुन्छ भने खाउँ खाउँ लाउँ लाउँ गर्ने सन्ततिले यो धराधामबाट छोडेर गयो भने कुन बाबु आमा बाँच्न सक्ला? त्यसमा कति पीडा हुन्छ होला, कति दुःख हुन्छ होला। बेचारी द्रौपदी गभरी आँसु पारेर अत्यन्त दुःखले ओतप्रोत भएर आज होसले होइन, होस गुमाइसकेकी द्रौपदी भुइँमा लड्न आँटिन्, लड्न आँटिरहेकी थिइन्। तिनी आँसुका दहमा भिज्न आँटेकी थिइन्। त्यति बेला अर्जुन दगुर्दै दगुर्दै आउनुभयो। आएर हेर्नुहुन्छ त द्रौपदी लड्न आँटेकी थिइन्, च्याप पकड्नुभयो। यसो फर्केर हेर्नुहुन्छ त छोराको शिर छैन, शरीर मात्रै छ, रगत मात्रै बगिरहेको छ। बिचरा त्यति बेला अर्जुनले आफ्ना पत्नीका अगाडि आँसु देखाउनु भएन। म रोएँ भने मेरी पत्नी बाँच्दिनन्, मैले आँसुलाई लुकाउनु पर्छ, मेरी पत्नीलाई साहस दिनुपर्छ, आत्मबल दिनुपर्छ। त्यति बेला अर्जुनले भित्रभित्रै आँसु पिउनु भयो, भित्रभित्रै आँसु पान गर्नुभयो। अनि त्यति बेला द्रौपदीलाई सम्झाउन लाग्नुभयो, द्रौपदी तिमी चिन्ता नगर, तिमी दुःख नमान, जसले तिम्रा छोराको यो अन्त्य गरेको छ नि, जसले तिम्रो छोराको यो हालत गरेको छ नि, उसैका रगतद्वारा तिमी तिलाञ्जली गर्नेछौ देवी, दुःख नमान। आफ्ना पत्नीलाई फकाउन लाग्नुभयो, आश्वासन दिन लाग्नुभयो। मनमा जति भएका पीडालाई लुकाएर छिपाएर आफ्ना पत्नीलाई खुसी दिन लाग्नुभयो।
श्रीकृष्ण गोविन्दाय
देवी दुःख नमान, पीडा नमान। आफ्ना पत्नीलाई भुइँमा छोडिदिनु भयो। त्यही आँसुका दहमा लडिरहेकी द्रौपदीलाई छोडेर कृष्ण भगवानका सारथी अर्जुन, आज अर्जुनको सारथी भगवान कृष्ण बन्नुभयो।
वासुदेवाय।
सारथी बनेर रथ हाँक्न लाग्नुभयो। कृष्ण भगवानले रथ हाँक्दै लानुभयो। जहाँ आज अश्वत्थामा भाग्दै थिए, लामा लामा कपाल भएका, आज दगुर्दै थिए, भाग्दै थिए। भाग्दा भाग्दै त्यति बेलै त्यही ठाउँमा रथ पुर्याउनु भयो। अर्जुन फुत्त हाँपाल्नुभयो, च्यापत्ति नै कपालमा पकड्नुभयो, तरबार निकालेर शिर छेदन गर्न लाग्नु भएको थियो। कृष्णले भन्नुभयो, हेर अर्जुन, तिमीले यिनको हत्या यहाँ गर्न पाउनेवाला छैनौ। किन? तिम्री पत्नीलाई तिमीले आश्वासन दिएका थियौ। हेर, तिम्री पत्नीलाई तिमीले वचन दिएका थियौ। त्यही भएर हेर, कहिले पनि स्त्रीलाई, कहिले पनि बालकलाई र वृद्धलाई कहिले ढाँट्नु हुँदैन। कहिले पनि कुनै कुरा बोलेर ढाँट्यो भने त्यो महापाप हो। तिमीले जुन कुरा बोलेका छौ नि, तिमीले यदि उसको हत्या गर्छौ भने तिम्री पत्नीका अगाडि गर्नुपर्छ। यहाँ तिम्रो अवश्य पनि गर्ने अवश्य उपाय छैन, तिम्री पत्नीका साथमा गर्नुपर्छ भन्ने बित्तिकै नभन्दै कपालमा डोरीले बाँध्नुभयो। बाँधेर आज हात पनि बाँध्नुभयो। तत्पश्चात जसरी पशुलाई निहुर्याएर घिसारिन्छ भने आज त्यस्तै प्रकारले रथमा बाँधेर घिसार्दै घिसार्दै लिएर जानुभयो। जाने बित्तिकै पर जहाँ सभाका बीचमा लाँदै हुनुहुन्थ्यो, लाँदा लाँदै परैबाट द्रौपदीले देख्नुभयो, यस्तो अपमान गर्दै गरेको सहन भएन। द्रौपदीलाई मनमा पीडा भयो, अब के गर्ने होला?
आज गुरुपुत्रलाई तान्दै तान्दै ल्याउँदै गरेको देख्ने बित्तिकै मनमा पीडा भयो, दुःख भयो, अब भाव विभोर भयो। अब के गर्ने होला, कसो गर्ने होला? परेबाट भन्न लागिन्, प्रभु यो के गर्नुभएको? मुच्यताम मुच्यताम एष नितराम ब्राह्मणम गुरु हो, ब्राह्मण हो नितराम गुरु हो। ए प्रभु, यी त ब्राह्मणका छोरा हुन्, के गर्नुभएको? यो किन अपराध गर्दै हुनुहुन्छ प्रभु? तपाईँका गुरुपुत्र हुन् यी भनेका, आज यिनको अपमान गर्दै हुनुहुन्छ तपाईँ। मेरा स्वामी के गर्नुभएको? मुच्यताम, छोडिदिनुहोस्, छोडिदिनुहोस्, यी त ब्राह्मणका छोरा हुन्, ब्राह्मणको अपराध गर्नु हुँदैन। प्रभु हात जोड्नुभयो द्रौपदीले। छक्क परे अर्जुनले भने, द्रौपदी तिम्रा छोराको हत्यारा यही हो, पापी यही हो, आखिरमा तिमी यो पापीलाई छोड्नु भन्दैछौ। तिमीलाई पाँचवटा छोरा मरेको दुःख छैन देवी भने एउटा यो पापीलाई मर्नदेखि तिमीलाई दुःख छ, यो पापीलाई मार्नदेखि तिमीलाई दुःख छ देवी। कुन धर्मशास्त्रको कुरा गर्दैछौ देवी? आखिरमा तिम्रो छोरा मार्ने हत्यारा यही हो, तिम्रो छोराको हत्यारा भनेको यही हो देवी। त्यति बेला भन्न लाग्नुभयो, प्रभु ठिक छ, आखिरमा मेरा पाँचजना छोरा मरेर के भयो र? मेरा पाँचजना छोरा मरेर के भयो र प्रभु? मेरा पाँचजना पति त जिउँदै हुनुहुन्छ नि, मेरा पाँचजना पति त जिउँदै हुनुहुन्छ नि। तर आखिरमा तपाईहरुले झुटो वचन बोलेर आज युद्धमा उनका पतिलाई मारिदिनु भयो, द्रोणाचार्य गुरुलाई झुटो वचन बोलेर मारिदिनु भयो। अनि एउटा भएको छोरा, यही एउटा छोरालाई पनि अन्त्य गरिदिनु भयो भने द्रौपदीको रक्षा कसले गर्छ? द्रौपदीको रक्षा कसले गर्छ प्रभु? आखिरमा मेरा पाँचजना छोरा मरेर मलाई कुनै दुःख छैन प्रभु, तर यी अश्वत्थामालाई मारिदिनु भयो भने कृपिको रक्षा कसले गर्छ प्रभु? मलाई त्यसमा दुःख छ प्रभु, अवश्य पनि छोडिदिनुहोस्, ब्राह्मणका छोरा हुन्। छक्क परे। आखिरमा अर्जुन आपत्ति पर्यो, अब के गर्ने होला, कसो गर्ने होला, मनमा चिन्ता पर्यो। एउटा अपराधी छ, पाँचजना छोराको हत्यारा छ, वर्णन गर्नुभयो। हेर अब के गर्ने होला, आपत्ति पर्यो, चिन्ता पर्यो। त्यति बेला युधिष्ठिर आउनुभयो उताबाट सभामा। हेर अपराध नगर, अधर्म नगर, अधर्म नगर। भीम भन्नुहुन्छ मार मार, यो हत्यारा हो, छोड्नु हुँदैन। अब कसका कुरा सुन्ने? एउटा दाई भन्दैछन् हत्यारा यानि कि नगर, अर्काको हत्या गर्नु हुँदैन, अपराध नगर, अधर्म नगर। अर्को दाई भन्दैछ मार मार। अब कसका कुरा सुन्ने होला? अर्जुन विचलित बन्नुभयो, मनमा चिन्ता भयो। त्यति बेला कृष्ण भगवान तर्फ फर्किनु भयो, कृष्ण भगवानतिर हेर्नुभयो। त्यति बेला कृष्ण भगवानले भन्नुभयो, ब्रह्म बन्धुर नहन्तव्यम आतताये वदार्हण मयैव भयमवनाथ परे पाइ अनुशासन। ब्रह्म बन्धुर नहन्तव्यम। हेर, ब्राह्मणका छोराले जस्ता सुकै अपराध गरे पनि न हन्तव्यम। हन्तव्यम भनेको मार्नु, न भनेको मार्नु हुँदैन, न हन्तव्यम मार्नु हुँदैन, जस्ता सुकै कर्म गरे पनि मार्नु हुँदैन। तर आतताई बदार्हण, आतताई भने छोड्नु हुँदैन, वध गरिदिनुपर्छ। आतताई भनेको मारिदिनुपर्छ। आतताई भनेको को भन्दा अग्निदो गर्दशैव क्षेत्रपाणी धनापह। कसैले अर्कालाई अग्निले डढाएर मार्छ भने, अग्निले जलाएर घरविहीन बनाउँछ भने, विष पिलाएर मारिदिन्छ भने, झुन्ड्याएर मार्छ भने, अर्काको जग्गा जमिन हडपेर आज सम्पत्तिविहीन बनाउँछ भने, यी भनेको आतताई, यिनलाई छोड्नु हुँदैन, मार्देऊ। किन? यसले पनि पापाञ्जना बच्चाको हत्या गरेको छ। त्यही कृष्ण भगवान भन्दै हुनुहुन्छ नहन्तव्यम, ब्राह्मणका छोरालाई मार्नु हुँदैन। तर फेरि भन्दै हुनुहुन्छ आतताई भने छोड्नु हुँदैन। अब के गर्ने होला? मयैव भयमावनातम परिपाई अनुशासनम। मेरो कुराको पनि स्मरण गर अनि तिम्रा परिवारजनलाई पनि खुसी राख। अब के गर्ने होला? आपत्ति पर्यो, तर गाण्डीवधारी अर्जुन कमी थिएनन्।
गाण्डीवधारी अर्जुन कमी थिएनन्। त्यति बेला के गरे? सभाका बीचमा आज यिनलाई चार पाटा मोडिदिए, चार पाटा मोडिदिए अनि बीचमा रहेको मणि निकालिदिए, निधारमा भएको मणि, अनि सभाका बीचबाट त्यति बेलै निकालिदिए। आज जब ब्राह्मणका छोराले सभामा सिधा शिर गर्नेवाला हो, शिर झुकाउने होइन। ब्राह्मणका छोराले, ब्राह्मणले शिर झुकाउने होइन, शिर ठाडो गर्ने हो। तर जब सभाका बीचमा शिर झुकाउनु पर्यो भने उल्टो डाई लगाएर मरे हुन्छ, बाँच्नुको सार्थकता छैन सज्जन, विचार गर्नु होला। उल्टो डाई लगाएर मरे हुन्छ। अब के गर्ने? आपत्ति भयो, अब त सभाका बीचमा बसिसक्नु भएन, अश्वत्थामा गए, जङ्गलमा बसे। यिनलाई ठुलो रिस भयो, कसको? पाँच पाण्डवको ठुलो रिस भयो। अनि हुँदा हुँदा अभिमन्युलाई त युद्धमा मारिदिए कसले? कौरवहरूले। यिनकी पत्नी उत्तराका गर्भ हुर्किँदै थियो, बिचरा उत्तराका गर्भभित्र बच्चा हुर्किँदै थियो। यो कुरा अश्वत्थामालाई थाहा भयो। यिनले 6वटा बाण प्रहार गरे, पाँच पाण्डवलाई 5वटा बाण, एउटा बाण उत्तरालाई प्रहार गरे। बिचरा पाँच पाण्डवले त सहन गरे, तर उत्तराले सहन गर्न सक्नु भएन। अब के गर्ने? भगवानले विचार गर्नुभयो, मेरो कार्य पूर्ण भयो, अब मैले जानुपर्छ, मैले गराउनु पर्ने घरमा सबै कुरा गरे भनेर भगवान हिँड्न लाग्नु भएको थियो। त्यति बेला उत्तराले हात जोड्नुभयो, पाहि पाहि महायोगी देव देव जगतपते नान्यं तदभयं पश्ये यत्र मृत्यु परस्पर। हे प्रभु, पाहि पाहि महायोगिन, हे प्रभु, हे योगी पनि, योगीका पनि महायोगी, देवताका पनि देवता, नान्यम तदभयम पश्ये, एकचोटि मेरा गर्भतिर फर्केर हेरिदिनुहोस् त। पश्ये भनेको हेर्नु, पश्यति पश्यत पश्यन्ति, आज पश्ये मेरा गर्भतिर फर्केर हेरिदिनुहोस् त प्रभु। पञ्चम विभक्ति। अब के गर्ने? त्यति बेला भन्न लाग्नुभयो, यत्र मृत्यु परस्परम, भगवानको परम भक्त हुर्किँदैछ, तपाईँको भक्त हुर्किँदैछ, तर यो बाणलाई सहन गर्ने सामर्थ्य भएन। त्यही भएर हजुरले यो गर्भको बच्चालाई एकचोटि फर्केर हेरिदिनु पर्यो, यो बच्चाको रक्षा गरिदिनु पर्यो भन्ने बित्तिकै भगवान सूक्ष्माति सूक्ष्म रूप धारण गरेर यिनैका गर्भमा प्रवेश गर्नुभयो। गर्भमा प्रवेश गर्ने बित्तिकै बच्चाले के गर्यो? आँखा घुमाई घुमाई भगवानको दर्शन गरो। बच्चाले आँखा घुमाई घुमाई परमात्माको दर्शन गर्यो। समयको अन्तराल भयो, परमात्माले रक्षा गरिदिनु भयो। अब त भगवान जान लाग्नुभयो, यो कुरा कुन्तीले थाहा पाउनुभयो। भगवानका फुपू कुन्ती, भगवानका अर्की फुपू पनि हुनुहुन्छ, जम्मा दुईटी फुपू हुन् कुन्ती। यिनै कुन्ती माताले परैबाट हात जोड्नुभयो, साष्टाङ्ग दण्डवती लगाउनु भयो। अब के गर्ने? आपत्ति भयो। अब त्यही बेलामा नभन्दै साष्टाङ्ग दण्डवत लगाउने बित्तिकै भगवान कृष्णले सोध्नुभयो, मेरे फुपू के गर्नुभएको यो? मलाई कुन जन्मको पाप पकाउनु भएको? तपाईँका गोडा ढोग्ने हो मैले, तर मलाई ढोग्ने तपाईँले होइन प्रभु, यो किन गल्ती गर्नुभयो? यो ठुलो पाप मलाई भोगाउनु भयो भनेर भन्ने बित्तिकै त्यति बेला फुपूले भन्नुभयो, म पनि त्यसै भन्दै थिएँ प्रभु, तर होइन रहेछ। तपाईँ त नमस्ये पुरुषं त्वाद्य ईश्वरं प्रकृते परम् अलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितं। प्रभु म पनि त्यसै भन्थेँ, नमस्ये पुरुष त्वाद्य, तपाईँ त परम पुरुष हुनुहुँदो रहेछ, तपाईँलाई नमस्कार छ मेरो। ईश्वरम प्रकृति परः, प्रकृतिभन्दा पनि परतिर रहनेवाला तपाईँ ईश्वर हुनुहुँदो रहेछ। प्रकृतिभन्दा पनि परतिर रहनेवाला तपाईँ ईश्वर हुनुहुँदो रहेछ। अलक्ष्यम सर्वभूतानां, कसैले नदेखिने गरी, कसैले नदेखिने गरी आज लुकेर सबैको रक्षा गर्नेवाला, सबैका प्राणीका हृदयमा वास गर्नेवाला तपाईँ हुनुहुँदो रहेछ प्रभु। यदि तपाईँ भगवान होइन भने आज कौरवले दुर्योधनले मेरा छोरालाई मार्नका लागि लाहाको घर बनाएर मार्न आँट्दा किन रक्षा गर्नुभयो? आज तपाईँ भगवान होइन भने किन रक्षा गर्नुभयो? आज रक्षा नगर्नु भएको भए यो दिन मैले देख्न पाउने थिएन। त्यति मात्रै होइन, आज दुर्योधनका पीरले गर्दा म यिनै छोरालाई लिएर जङ्गलमा मर्न भनेर जाँदै गर्दा तपाईँले किन रक्षा गर्नुभयो तपाईँ भगवान होइन भने? त्यति मात्रै होइन, विषका लड्डु बनाएर आज मेरा छोरालाई खुवाउन लाग्दा तपाईँले आएर किन रक्षा गर्नुभयो? तपाईँ यदि भगवान होइन भने तपाईँ साक्षात् स्वयं परब्रह्म परमात्मा हुनुहुन्छ। तपाईँ प्रकृतिभन्दा पनि परतिर रहनेवाला ईश्वर हुनुहुन्छ। हजुर साक्षात् स्वयं परब्रह्म परमात्मा हुनुहुन्छ। आज त्यसैले गर्दा होला कसैले तपाईँलाई कृष्ण भन्लान्, कसैले वासुदेव भन्लान्, कसैले देवकी पुत्र भन्लान्, कसैले नन्द बाबाका छोरा भन्लान्, तर कसैले ग्वाल बाल भन्लान्, तर म त तपाईँलाई गोविन्द नामले पुकार गर्दछु। गोविन्द भगवान के। छक्क परे भगवान, अब के गर्नु? आपत्ति पर्यो, चिन्ता पर्यो। अब त त्यति बेला कृष्णले भन्नुभयो, फुपू हजुर के चाहनुहुन्छ? वरदान माग्नुहोस्, म दिन तयार छु। त्यति बेला कुन्ती माताले भन्नुहुन्छ, यदि तपाईँ मलाई दिनुहुन्छ भने दुःखै दुःख दिनुहोस्। कसले माग्छ भगवानसँग दुःख? माग्नुहुन्छ तपाईँहरू? यदि भगवानले यहाँ आएर तँलाई के चाहियो माग भन्ने भने सबैभन्दा पहिलो हामी सहरमा चार तले घर अनि चिल्लो कार माग्छौँ होला। अहिले त यही त चाहिएको छ नि है। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु ल राधे राधे। तर यहाँ भन्दै हुन्छ कुन्ती माता, तपाईँ मलाई दिनुहुन्छ भने दुःखै दुःख दिनुहोस्। किन? मैले सुख मागेँ भने त छोडेर हिँड्नुहुन्छ, सुख माग्यो भने त तपाईँ छोडेर जानुहुन्छ, तर दुःख माग्यो भने त मेरा साथमा सदा सर्वदा रहनुहुन्छ। ल हेर्नुहोस्, अब के गर्ने? भगवान आपत्ति पर्यो। जो सुख में सुमिरन करे तो कायको दुःख होई, दुःख में सुमिरन करे कोई, सुख में करे न कोई। जो सुख में सुमिरन करे तो कायको दुःख होई। वर्णन गर्नुभयो, भन्नुहुन्छ, के भन्नुहुन्छ? आखिरमा हामी दुःख पर्यो भने मन्दिरमा गएर टाउको ठोक्छौँ भने हो कि? मेरो छोराको विदेश भएन, मेरो छोराको विदेश बनाइदिनु पर्यो, टाउको ठोक्छ। विदेश होस् त भोलि भगवान बिर्सिन्छ। के को बिर्सिँदैन? दुःख हुन्जेल पो भगवान सम्झिने हो। तर परमात्मा भन्नुहुन्छ, जसले दुःखमा सुखको अनुभूति गर्ने हो अनि सुखमा दुःखको अनुभूति गर्ने भने जीवनमा कहिले दुःख हुँदैन सज्जन। तर हामी त सुखमा मातिन्छौँ, दुःखमा आतिन्छौँ, अनि जीवन कहिले कल्याण हुन्छ त? दुःखमा टाउको ठोकी ठोकी भगवानसँग रुन्छौँ, कराउँछौँ, तर जब सुख भयो भने भुलिदिन्छौँ, सुख भयो भने परित्याग गर्छौँ, अनि जीवन कहिले फलीभूत हुन्छ त? एकचोटि भनिदिनु न राधे राधे।
राधे राधे।
सबैले भन्नु ल राधे राधे।
राधे राधे।
त्यति बेला यिनै कुन्तीले माग्नुभयो, तपाईँ दिनुहुन्छ भने मलाई दुःखै दुःख दिनुहोस्। भगवान आपत्ति पर्यो, अब म छोडेर जाउँ न त भन्दा परतिर चोकमा नपुगिकन हा भगवान भन्यो भने कुदेर आउनु पर्यो परेन। अब त भगवान कुन्तीका साथमा रहनुभयो। समयको अन्तराल भयो। पाँच पाण्डवको अभिमान थियो, घमण्ड थियो, हामीभन्दा परम भक्त अर्को छैन भन्ने अभिमानलाई परिपूर्ण गर्नका निमित्त भगवानले के गर्नुभयो? अब त यिनै द्रौपदीका साथमा लिएर जान लाग्नुभयो। कहाँ भन्दा यिनै आज भीष्म पितामह भए ठाउँमा, जसका बाणै बाणले आज शरीर छिन्न भिन्न थियो, अत्यन्त दुःख थियो। अब के गर्ने कसो गर्ने आपत्ति थियो, तिनै ठाउँमा लान लाग्नुभयो। समयको अन्तराल भयो। अब त नभन्दै बिचरा भीष्म पितामह कति बेला भगवान आउनुहोला भनेर प्रतीक्षा गरिरहेका थिए। भगवान कति बेला आउनुहोला भनेर आज हेरिरहेका थिए। सदैव देव भगवान प्रत्यक्षता कलेवरमयाव दिदाम हिनोम्यहं प्रसन्नहास ऋणलोचनोल्लस मुखाम्बुजो ध्यान पथ चतुर्भुजा। चतुर्भुज भगवान शङ्ख चक्र गदा पद्म धारण गर्नेवाला, मोर मुकुट धारण गर्नेवाला भगवान कति बेला आउनु होला भनेर प्रतीक्षा गरिरहेका थिए। सदैव देवो भगवान प्रतीक्षता, देवताका पनि देवता आज भगवानको प्रतीक्षा गरिरहनु भएको थियो। कलेवरम यावदिदम हिनोम्य, यो कलेवर भनेको शरीर, यो त हीन शरीर हो, कति बेला अन्त्य हुन्छ थाहा छैन, कति बेला बोल्दा बोल्दै प्राण जान्छ थाहा छैन, हिँड्दा हिँड्दै प्राण जान्छ थाहा छैन। यो त हीन शरीर हो, सबैले त्याग्ने शरीर हो। अब त प्रसन्न हासा, तिनी अत्यन्त प्रसन्न मुद्रामा भगवान कति बेला आउनुहोला, त्यो भगवानको त्यो दिव्य मोर मुकुट लगाएको दिव्य मुहार कति बेला मैले दर्शन गरौँला भनेर आज स्मरण गरिरहेका थिए चतुर्भुज भगवान। त्यति बेला भगवान प्राकट्य बन्नुभयो। प्राकट्य बन्ने बित्तिकै अत्यन्त हात जोड्नुभयो, भगवान आज हजुर आउनुभयो, मेरो एउटै मात्रै चाहना छ, भीष्म पितामहको जब इच्छा मरण हुन्थ्यो, जब इच्छा गर्थ्यो तब मरण हुन्थ्यो। इच्छा मरण कसको थियो त? भीष्म पितामहको थियो। आज यिनै भीष्म पितामहको इच्छा त्यति बेलै थियो, जब भगवान आउनुहुन्छ तब मेरो मरण होस् भनेर। अब त नभन्दै भगवानसँग भन्नुभयो, प्रभु अब त मेरो पनि अन्त्य हुने बेला भयो, तर मेरी एउटी कन्या छिन् प्रभु, के गरौँ? मेरी एउटी कन्यालाई हजुरका साथमा कन्यादान गरेर जान पाए म पनि भगवानका हजुरका धाममा जान पाउँथेँ होला प्रभु। मेरो एउटी कन्या छिन्। छक्क परे सबै पाण्डवहरू, काने खुसी गरे होइन यिन त बाल ब्रह्मचारी भनेका यिनका छोरी कहाँबाट आइन्? विवाह नगरे पनि छोरी जन्मिँदो रहेछ, आपत्ति पऱ्यो। सबैले काने खुसी गरे, सबै आतुर बने, होइन के भन्दैछ नि? त्यति बेला यिनै भीष्म पितामहले भने, इति मतिरूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुवने ससुखमुपगते क्वचिद विहरतो प्रकृतिमुपेशि यद भव प्रवाह त्रिभुवन कमलं तमालवर्ण रविकर गौरवराम्बरं ददाने वपुरलककुलावृताननाब्जं विजय सखे यतिरस्तु मे नवद्या विजय सखिरतिरस्तु मे नवद्या। वर्णन गर्नुभयो, भन्न लाग्नुहुन्छ, इति मति रूप काल पिता वितृष्णा। हे प्रभु, मेरी मन रूपी कन्या, यो मन भनेको कन्या हो सज्जन, यो मनलाई लगाम लगाउन सकिएन भने जिन्दगी बर्बाद हुन्छ। यो मनलाई अवश्य पनि इन्द्रियका पछाडि दगुराइयो भने जीवन बर्बाद हुन्छ। त्यही भएर मनका पछाडि इन्द्रियलाई दगुराउनु पर्छ, तर इन्द्रियका पछाडि मन दगुरो भने जिन्दगी बर्बाद हुन्छ। सज्जन, एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नलाई राधे राधे वर्णन गरिदिनु भयो। अब के गर्ने? यो मन भनेको त्यस्तो चिज हो, यो मन चञ्चल छ नि त। अहिले यहाँ बसिरहेको यो शरीर मात्रै यहाँ छ, मन कता कता भौतारिरहेको छ, कता कता भौतारिरहेको छ, हो कि होइन? विचार गर्नुहोस् त। यो मन भनेको चञ्चल छ, त्यही भएर यो मनलाई लगाम लगाउनु पर्छ। अब के गर्ने? त्यति बेला भनिदिनु भयो, इति मति रूप कल्पिता वितृष्णा। त्यही भयो, अन्त्य या मति सागते, मर्ने बेलामा जस्तो मति भएर।